Boy Jisen Lama र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। र गुड मर्निङ एभ्री वान। आजको भ्लग चाहिँ एकदम अहिले त उयो रहेछ, प्रेस डे थियो होइन, अहिले त्यस्तो भइरहेको छ गाइस हो। ए हेर्नु न यस्तो रस भएछ। म चाहिँ बिलिङ गर्दैछु यो, यिनीहरूको चाहिँ गाडीहरू यही रिसेप्सनमा छ हो। अन्त त्यो हो गाइस, यहाँ बुन्नु छ हाम्रो। ए एउटा भयो रिसेप्सन एरियामा यस्तो रस पर्छ, गाडी गाडी छ, गाडी चाहिँ फुल भएर छ। त्यही हो गाइस। अब अन्त म चाहिँ अघि उठेको म चाहिँ अराउन्ड 6 बजीतिर उठेको, निन्द्रा पनि छैन, भ्लग गर्नु पनि अल्छी लाग्यो। सो that अहिले कन्टिन्यू गर्छु है गाइस, मेरो म अलिकति काम गर्दैछु, अहिले कन्टिन्यू गर्छु गाइस मेरो भ्लग है। यत्रो अरे गाइस त्यो अब चाहिँ गरम भएछ यसलाई बसिरहेको छ गाइस हो। सही केटीको मैले बिहान बिहानै सुली टेकेँ गाइस मैले चप्पलमा। हेट तँलाई कसले त्यहाँ बिचमा हक भन्यो? दिदीहरूलाई सोध्नु मन छ यार। छि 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 छि। त्यो गाइस अब चाहिँ गाडी जाम भएको हेर्नु यहाँ दार्जिलिङको गाडी जाम चाहिँ जामै हो गाइस। त्यो हो। यहाँ तल चाहिँ गोली हुँदैछ, फुटबल हुँदैछ न। यिनीहरूले देख्दा कस्तो फुटबल खेल्नु मन लाग्यो मलाई। छि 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 छि। त्यही भन्दै गाइस आजको दिन चाहिँ एकदम टङटङ लागेर एकदम रस्कै भइरहेको छ। म चाहिँ एकछिन माथि आएको थिएँ कि त्यही हो, तल जानु छ भाइको एकजना भाइ आएको छ, भाइको इन्टरभ्यू लिएर भेट्छु है गाइस। अहिले भेटौँ। स्याहार म चाहिँ एकदम वकमा छ। चाहिँ म्यामले दामी रुमहरू भयो अस्ति आएर स्याहार सुसारहरू गरेर मजाको भएको छ होटल चाहिँ हाम्रो। गर्नु हातले सिग्नल दिएको त्यही हो। त्यही भन्दै गाइस अब त्यही हो, म र भाइ चाहिँ यहाँ बसिरहेको छ। आजको वेदर पनि एकदमै बेल बजाउ न बेल। त यही हो वेदर चाहिँ आजको। गाइस म अहिले कन्टिन्यू गर्छु है। गुड मर्निङ the. आज हाम्रो दिदीले चाहिँ के खान्छ अरे दी? भैँसीको मासु अरे।
भुइँका खान्छ हौ भैँसीको मासु मार्ला नि। त्यस्तो नभन है।
भैँसीको मासु खान्छ अरे हाम्रो दिदीले चाहिँ हो।
म भैँसीको मासु चाहिँ खाँदिनँ ल।
भैँसीको मासु खाएर चाहिँ हिजोको त्यो भैँसीको सुकुटी चाहिँ के भनेको अन्त?
प्लिज ल, खाँदैन ल। त्यो त तिमीलाई दाजुले तिमीलाई दिन्छ भन्छ, त्यो त खान्छ भने म चामला कहाँ खान्छु भनेको कि। मैं भैंस नहीं खाता हूँ,
हाम्रो यता दाजु कहाँ
मैं भैंस नहीं खाता हूँ भाइ।
हिजो के भनेको थियो थाहा छ? आज त केटाहरूको गेस्ट पनि छैन हो, अन्त मजाले आज त आरामले तिमीहरूले उयो गर्नु सक्छ, मजाले खानासाना खानु, 9 बजीतिर बन्द गर्नु भन्दै थियो होइन। ल गुड नाइट आज रेस्ट गर भन्दै थियो। आमाम जस्तो 9 बजी त्यस्तै गाडी आइदिएको, बेट्टी त्यस्तै गाडी आइदिएको। अब फुल गेस्ट त 12:30सम्म त पकाइदिनु थियो।
पुरा होला हौ। के पकाइदियो?
मटर पनिर अरे हो, के अरे जिरा राइस त्यस्तोहरू आएको थियो।
नयाँ थियो कहाँ किन्यो मटर पनिर चाहिँ? ए त्यो थियो।
त्यही भन्दै हो गाइस, आज त हाम्रो दाजुहरू पनि भेट भएको छैन, कहाँ गयो दाजु? गाडीको त यस्तो जाम भएर रहेछ गाइस। हामी आइपुग्यो फुच्चीहरू फेरि। गुड मर्निङ फुच्ची, गुड मर्निङ। को अर्कोमा good morning, good morning, good morning, good morning.
मेरो दुई पार्टनरदेखि मेरो त्यो खतरा छ नि है कान्छो, त्यो एक्टिङ दामी गर्छ नि।
कहिले? ए तपाईँको रिल्स भनेको?
मलाई रिल्स हेर्ने टाइम छैन नि मेरोमा, I don't have time.
क्या गर्छ नि उसले? यहाँ हेर है, यहाँ हेर न, क्या गर्छ नि?
अड्किरहेको छ
के क्या यो चाहिँ हिजो प्याक गरेको छ।
त्यो कपिराइट आउँदिनँ म। के साह्रो चप्पल टेक्दै उयो गरेको होला आम्मा। भाइले चाहिँ मैले चिया बिहानदेखि बनाएर दिएँ भनेको 9 बजीदेखि चिया बनाएको होला, यही 12 बज्नै आँटिसक्यो। अझै एउटा ब्रो, अझै एउटा हो चिया। माथि दाजु पनि बसिरहनु भएको छ कि ड्राइभर दाजु। छैन चिया दिदीहरूलाई पनि बोलाएर चिया दिइहाल्यो नि, मर्निङ चाहि त सबै दिनुपर्छ नि भाइ।
अन्त कसलाई चाहिँ बोलाउनु, कहाँ चाहिँ गएर बोलाउनु?
आज त के अर्डर पनि थिएन त भाइ, के साह्रो बिजी भएको तिमी भन त, केमा बिजी छौ तिमी?
आन्टीहरूलाई पनि बनाइदियो, आन्टीलाई पनि बनाइदियो नि त आन्टीको ठाउँमा।
ए हो,
यस।
हाम्रो भाइ त आज त आम्बो खतरा सुत्यो नि। म त भाइ अब दिउँसोमा उयो गरेँ, म त सुत्दिन्छु मजाले। कति दिन भइसक्यो निन्द्राले आँखा कस्तो भइरहेको छ गाइस, आँखा एकदम पिराउलो भइरहेको छ हो। चुली चुली त च्यानल हो न गाइस। यो चाहिँ हो हाम्रो मर्निङको फर्स्ट टी हो, यो चाहिँ फर्स्ट टी। ल गाइस भाइ गाइस अब चाहिँ खाना खानु लागेको हो, भोक पनि लाग्यो, खानासाना खाएर एकछिन सुत्छु। मलाई निन्द्राले चाहिँ एकदम साह्रो भइरहेको छ पुरा, निकै दिन भयो लेट नाइट भएको हो, त्यही भएर बिहान पनि छिटो उठाएको, पुरा निन्द्राले साह्रो परिरहेको छ गाइस। खानासाना खान्छु हो, अनि सुतिदिन्छु, सुतेर खानासाना खाएर सुतेर अहिले एकछिनमा उठेर फेरि कन्टिन्यू गर्छु है गाइस भ्लगलाई चाहिँ, किनभने अब खाना खानु लागेको हो। हाम्रो दिदीलाई खाना पस्किनु हुँदैछ, त्यो भएर छ हाम्रो नयाँ भाइ अनुराग है, भाइको नाम अनुराग हो, भाइको नाम हो। New face in my vlog. हाम्रो यी डेलीका फेस त अब त्यति त मेरो त लफडा झगडा चाहिँ डेली भइरहेकै हुन्छ, झन्डै म पन्यु ताक्दैछ अन्त।
पन्यु पो ताक्नु यस भनेको पो त।
ए आज चाहिँ हाम्रो के अरे के बनाएको के अरे भाइ यो कोप्ता, न्युटेला कोप्ता र दाल स्पेसल र चटनी रहेछ, आलु चरचरी चाहिँ कहाँ देख्यो मैले त आलु चरचरी खै,
यो न्युटेला कोफ्ता, मेरो यो आलुको चरचरे।
यता हो।
आलु चरचरी यहाँ रहेछ, आलु चरचरी चाहिँ आँखालै भ्याएको छैन निन्द्राले गर्दाखेरि हो। म चाहिँ टक्कै बस्छु, खानासाना खान्छु अनि अहिले भेट्छु है गाइस। एकछिन खानासाना खाएर सुत्छु अनि भेट्छु है गाइस। एकछिन सुतौँ भनेर गाइस, खानासाना खाएर आउनुभयो, फोनको आएको छ एकदम पछि सुत्नु पनि पाएको छैन हो। आज पनि थियो र निन्द्रा त कस्तो भइरहेको छ हो, सुत्नै पर्दैन गाइस, के गर्नु, सिजन नलागि यस्तो छ, सिजन लगाएर कस्तो हुन्छ होला। अब टिस्टा फेरि चाहिँ अलिक हल्का भनेको आज एकजना भाइ त आयो, फेरि अब के हुन्छ अलिक हल्का हुन्छ भनेको, खै खाना खुवाएको गरेपछि सुतौँ भनेको खै चाहिँ होइन गाइस। ल गाइस एकछिन बाद म ढल्किने ट्राई गर्छु, एकछिन उयो गर्छु हो। म चाहिँ उठेर माथि जान्छु गाइस हो। केटाहरू खोइ कोही छैन केटाहरू यहाँ, खै भाइ केटाहरू भाइ यहाँ बसिरहेको खै हँ यो पक्ला पढाउँछ यहाँबाट है केआरसिआई। आज पनि सुत्नु त पाएन गाइस, आज पनि सुत्नु पाएन भाइ,
पाएन, चाबी दिन्छु रुमको, अब
किन
जान्छु है। म त सुतेँ भनिदिएको।
त्यो भए त खतरा सुत्दो रहेछ, कुनै छैन भाइ, आउँदै भनेको आउँदैछ केसिनाको खाना पर्दैछ फेरि। त्यो गाइस त्यो हो हाम्रो चाहिँ अनि नाच्दैछ भाइ चाहिँ हो एकदम। अझै वर्क प्रेसर अलिकति कम्ती छ, त्यही भएर नाचिँदैछ। अझै निन्द्राले साह्रो परिरहेको छ गाइस, सुत्नु पनि पाएको छैन कि, पुरा रिस उठ्दैछ हो, पुरा रिस उठ्दैछ। तर के गर्नु, रिस गर्नु सक्दिनँ हो। मिलेर के खाना खायो त्यो बेला अलिक उयोहरू गर्नुपर्छ नि, भात उँगै परिरहेको छ। के बनाएको भाइ अब? हँ अनि खै रोटीहरू पनि भाइको?
अरे वाह, रोटी त दामी मिल्दैछ भाइले त अन्त भाइ।
रोटी
ए भाइको स्माइल फेरि खतरा हो, ए बाङ्गो आइसिन्छ भाइ फेरि। ल अब के हो भाइ, यो चाहिँ के बनाएको यो?
भात अनि बेलुकाको खाना ल्याइदियो सबै।
त्यो चाहिँ हामी यो खानुपर्छ हो। अन्त यहाँ हाम्रो मोटा भाइ, भेट भाइ, भोलि एकजना भाइ आउँदैछ कि भाइ, के अरे त्यो भाइको नाम के पो थियो, रोहन अघि आएको थियो त्यो भाइ हो। भोलि 7 बजीदेखि जोइन गरेको त्यो भाइले पनि। उनी सेफ आइपुग्छ तिम्रो, सेफ आइपुग्छ तिम्रो जस्ट लाइक 10:30, 10 to 10:30 आइपुग्छ अरे हो। भोलि सबैजना हुन्छ, तर केटै केटा हुन्छ गाइस। त्यो झगडा उयो चाहिँ गर्नु गाइस पो अरे बोइस होइन, झगडा उयो छैन हो।
हो कहाँ हाम्रो है भाइ, मैले अलरेडी भनिसकेको छु भाइलाई किचन डिपार्टमेन्टमा चाहिँ टक्कै केही कम्प्लेनै आउनु दिँदिनँ म।
हेरौँ न मोटा भाइको कपाल होइन भाइ, सबैजना मिलिजुली गर्नुपर्छ केटाहरू कामहरू होइन, खटाइ सँगै गर्नुपर्छ, इन्जोय पनि सँगै गर्नुपर्छ। त्यही हो, त्यति नै भन्दै म लागेँ माथि अलिक एक दुईवटा स्टाफ भेट्दैछु, गेस्ट हेर्दैछु, 10 बजीसम्म बन्द गरिदिन्छु। त्यही हो गाइस, अब म चाहिँ फेरि गर्दै जान्छु यिनीहरूको परिस्थिति हेरेर। रोटी हो, तिनीहरूलाई रोटीहरू दिइहाल है, माथि पुऱ्याइदिइहाल, सक्दिहाल तिनीहरूको। अनि त्यही हो गाइस, अब मलाई पनि भोक लागिरहेको छ, खाना तयार गरेर राखिदिन्छु, छिटो छिटो हुन्छ भनेको खै केटाहरूले खानापिना चाहिँ के दिएछ पनि। अहिले त म किचनमा बसेको पनि छैन, हेरेको पनि छैन। भात चाहिँ हेरेछ, भात त बनाएछ, तर सब्जी देखेन मैले। हो गाइस, त्यही हो। आँखाहरू पनि पोलेर कस्तो कस्तो पोल्नु थालिसक्यो गाइस आँखाहरू पनि। अन्त बाटो त सुनसान भएछ, सुनसानी रातुमा भन्दा जस्तो छ त हौ। हो त्यही हो गाइस, म चाहिँ अब भ्लग चाहिँ म एन्ड गर्छु गाइस, किनभने म अब भ्लग गर्नु सक्दिनँ। त्यो दाल त बोलमै बुझिनु भाइ, मेरो बोल देखाइदेऊ न भाइ, दाल त हेभी बुझिनु म कहिले आउँछ यो बोलमा बुझ्नु नि है भाइ। अघि दिदीले भनेको सुनेन दिउँसो, भाइले दाल कम्ती भयो भन्ने थियो, सानो बिचरा सानो उयसमा दिएछ फुटोमा, ठुलो बोल्न दिनुपर्ने म्यानेजर साहबलाई भनिँदै थियो। अब ओ मोटा भाइ नसुत्नु, म तिमी मात्रै सुत्ने भन त, दाजुको यहाँ जिना हराम भइसक्यो कि यहाँ छैन नि हौ भाइ त।
सुत्नु भनेर के भएन
थेट हेर भाइ मुनि आएछ कि, हेर रुममा सुँगुर जस्तो सुतिरहेको छ, घुर्दिँदै थियो अब।
मैले सुत्दै सुत्दैन भनेर गइकन सुत्दिएको थिएँ कि आइदिएछ कराउनु त्यो।
अँ लग्दैन म गएँ पुगिहालेँ।
यही सब्जी चाहिँ।
छ त्यो सब्जी त्यो भाइले लगिदिइहाल्छ नि, मेरो भाइले होइन भाइ।
भइहाल्छ त्यो पनि।
म त आज रोटी खानु मन लागेको थियो, के रोटी खानु मन लागिरहेको छ, खाना खानु मन लागेको छ कि गाइस।
ओके दा,
अब खानासाना खाएर हो गाइस, त्यही हो। अब भ्लग म एन्ड गर्छु। के अरे भाइले चाहिँ यस्तो खान्छ नि त,
यो त चाहिन्छ नि त, अन्त अरूलाई दिन हामीलाई खानु भन्नु त।
यो उयो गर्छ हो गाइस। म चाहिँ अब खानासाना खाएर हो, त्यही हो गाइस। अब म भ्लग यहीँ एन्ड गर्छु। So good night everyone,
भाइ
see you in next vlog.
यो दाल त्यहीँ राख त। आजको डिनर है त कस्तो लागिरहेको छ?
भाइ यहाँ खायो यहाँ कस्तो लागिरहेको
यहाँ चाहिँ हाम्रो भाइ छ।
छ, भन्छु।
ल गाइस राम्ररी खाऊँ है अनि सुत्ने।